आज म पुजा पाठका निमित्त फूल टिप्दाखेरि ध्यान दिनुपर्ने, हमेसा ध्यान राख्नुपर्ने कुराहरू तपाईलाई बताउँछु। पुजा पाठका निमित्त पूजा आदिका विषयमा शास्त्रमा बताएको सन्दर्भ जस्ताको तस्तै सेयर गर्छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र भिडियो सेयर गरिदिनुहोला। सुन्नुहोस्, बासी नभएका, प्वाल नपरेका, पानीले चोख्याइएका, कुनै किरा आदि जीवजन्तु नभएका, किरा फट्याङ्ग्रा नलागेका, खास गरी आफ्नै बगैँचामा फुलेका, आफ्नै गमलामा फुलेका फूलहरूद्वारा भक्तिपूर्वक आफ्ना इष्टदेव, आराध्य देव लगायत देवी देवताको पूजा आराधना गर्नु सर्वोत्तम भनेर शास्त्रमा उल्लेख गरेको छ। फूल कस्तो फूल भगवानलाई चढाउने भन्ने सवालको विषयको उत्तर हो है यो। किराले खाएका, पुराना भएर सड्न लागेका र बासी फूलहरूका साथै आफै भुइँमा खसेका र फोहोर लागेका फूलहरू तथा नफक्रिएका कोपिलाहरूद्वारा कहिल्यै पनि भगवानको पूजा गर्नु हुँदैन। फूल रहन्छ, कोपिला टिपेर ल्याए चलिहाल्छ नि भनेर कहिल्यै पनि यो गल्ती नगर्नुहोस् कुनै पनि भक्तले। किरा लागेका फूलहरू पनि भगवानलाई चढाउन हुँदैन। फूलहरू नभएको अवस्थामा, नपाइएको अवस्थामा के गर्ने त? फूल तपाईसँग छँदै छैन, कोपिला टिप्न भएन, कोपिला चढाउन मिलेन, के गर्ने त? यो अवस्थामा पनि व्यवस्था विधान शास्त्रले उल्लेख गरेको छ। सुन्नुहोस्, धर्म सिन्धु सारले पनि यो कुरालाई प्रश्न पारेको छ। जुन कुरा हामीले जान्न जरुरी छ, म यो भिडियोमै तपाईलाई सेयर गर्छु। पुजा पाठका निमित्त फूल नपाइए के गर्ने? पातहरू त होला नि, फूलका पातहरू पनि नपाइए फलहरू होला नि, फलहरू नपाइए झार छ नि, हैन, विभिन्न झारहरू छ नि भगवानलाई चढ्ने, हैन, कन्दमूलहरू छन् नि भगवानलाई चढाउन मिल्ने। र अर्को औषधिका रूपमा प्रयोग हुने वनस्पतिहरू पनि भगवानलाई चढाउन सकिने कुरा शास्त्रीय विधान रहेको छ। जुन वनस्पतिहरू औषधिका रूपमा, आयुर्वेद औषधिका रूपमा हामीले प्रयोग गर्छौँ नि, ती वनस्पतिहरू पनि भगवानलाई चढाउन सकिन्छ यदि फूलहरू नभएको अवस्था रह्यो भने। त्यसैले बासी, किरा लागेका, झरेका फूलहरू चढाउन भन्दा यी विकल्पहरू शुद्ध, पवित्र र भगवानलाई स्वीकार्य हुने कुरा शास्त्रमा उल्लेख गरेको छ। अब अर्को कुरा, ब्राह्मण पण्डितले पूजाका लागि आवश्यक समिधा, फूल, कुश आदि संग्रह चाहिँ आफैले ल्याउनु भन्छ शास्त्रले चाहिँ। तपाई ब्राह्मण पण्डित पुरोहित हुनुहुन्छ, कसै कहाँ जाँदै हुनुहुन्छ भने, हैन, पुजा पाठका निमित्त जाँदै हुनुहुन्छ भने तपाईले ल्याउनु पर्ने समिधा र केही फूल कुशहरू चाहिँ आफै लिएर हिँड्नु पनि उपयुक्त भनेको छ। शास्त्रमा के भनेको छ भने अरूले टिपेका अथवा किनेका पूजा सामग्रीले पूजा कर्म गर्दा अधोगति प्राप्त हुन सक्छ भनी भनेको छ शास्त्रमा। हामीले यो कुरा जान्नुपर्छ। हामी विशेष गरी अहिले सहर केन्द्रित हुँदै गइरहेको यो परिस्थितिमा हामी अरूसँग फूल फल किनेर चढाउँछौँ। यो परिस्थितिमा अब हामीले गरेको कार्य सही हो कि गलत हो त? शास्त्रमा के भनेको छ, विधि विधान के छ, शास्त्रमा के कुरा उल्लेख गरेको छ, म सुनाउँछु तपाईँलाई है। सकेसम्म अरूले टिपेको, अरूसँग किनेको फल फूल भगवानलाई चढाउनु हुँदैन भनेको छ। तर त्यहाँ शास्त्रमा के भनेको छ भने केही आचार्य विद्वानहरूको मत चाहिँ शास्त्रमा के पाइन्छ भने धर्मपूर्वक कमाइएको धनबाट किनेका फूलहरूद्वारा भगवानको पूजा गर्ने व्यक्ति प्रशंसित हुन्छ भनेर पनि लेखिएको छ। फूलको व्यापार गर्ने मालीको घरमा रहेका फूलहरूमा बासीपनको दोष लाग्दैन भन्नेहरू पनि छन् केही विद्वानहरू, केही आचार्य पण्डितहरू। यसैको आधारमा अहिले मालीद्वारा ल्याइएका र पैसा दिएर किनेका फूल पात्रहरू विशेष गरी सहरी क्षेत्रमा भएका मन्दिर आसपासका भक्तजनहरूले चढाउने गरेको हो। यसैको आधारमा हो, नत्र शास्त्रमा चाहिँ त्यसरी पहिले पहिले अरूसँग किनेर फूल फल चढाइने गरिन्नथ्यो। अब यो समय अनुसार यो सुधार्दै ल्याइएका कुराहरू पनि होलान् परिस्थिति अनुसार है। अथवा यही आधारमा उनीहरूले आफ्नो विश्वास र श्रद्धा व्यक्त गर्छन्, तर पनि आफैले बगैँचाबाट टिपेर ल्याएको जस्तो चोखो श्रद्धा अरू हुँदैन। एउटा कुरा भयो। विकल्प छ भने तपाईले त्यो नगर्नुहोस् भन्न खोजेको। अर्काको गमला बगैँचाबाट टिपेको फूल चढाउन मिल्ने नमिल्ने विषयमा शास्त्रीय विधान के छ त सुन्नुहोस्, त्यस विषयमा पनि तपाईलाई बताउँछु। नित्य पूजा सम्पन्न गर्नका लागि तपाई हामीले गर्दै आएको दैनिक पूजा आराधनाका लागि आफ्नो बगैँचामा हैन नभएको अवस्थामा, आफ्नो बगैँचामा फूल नभएको अवस्थामा अर्काको बगैँचा आदिबाट फूल टिपे पनि चोरीको दोष लाग्दैन। तर सुन्नुस् है, नित्य पूजाका निमित्त आफ्नो बगैँचामा फूल नभएको अवस्थामा अर्काको बगैँचाबाट फूल टिपे पनि चोरीको दोष लाग्दैन। तर आफ्नो बगैँचा गमलाको नटिपेर जोगाएर अर्काको गमलाको बगैँचाको फूल टिप्न जानु उपयुक्त र धार्मिक चाहिँ मानिँदैन। भगवानलाई चढाउने फूल आदि वस्तुहरू मागिरहनु पर्दैन, हुँदैन भन्ने हिसाबले मात्रै यो नियम लागू हो। अर्काको गमलाको पनि अर्काको बगैँचाको पनि फूल टिप्नलाई सोध्न पर्दैन भगवानलाई चढाउनका लागि भनिएको। तर आफ्नो जोगाएर अर्काको टिप्न जाने कार्य चाहिँ यो धार्मिक होइन, यो भक्तजनले गर्ने कार्य होइन भनेर तपाईलाई है मैले शास्त्रमा उल्लेख गरेको यो महत्त्वपूर्ण सन्दर्भ सेयर गरेँ। अझ योभन्दा अर्को महत्त्वपूर्ण कुरा त तपाईलाई बताउनै बाँकी छ, एकैछिन पर्खिनुहोस् है। शास्त्रमा के पनि भनिएको छ भने मेरो प्रिय महोदय, समिधा, फूल, कुश आदि पूजाको सामग्री बोकेर हिँडेको व्यक्तिलाई नमस्कार, अभिवादन वा ढोग्ने काम गर्न हुँदैन है। जो भए पनि त्यस्तो सामग्री समिधा, फूल, कुश बोकेर पूजा सामग्री बोकेर हिँडेको व्यक्तिलाई नमस्कार नगर्ने। किन त भन्दा जो भए पनि त्यस्तो सामग्री बोकेर हिँडेको व्यक्तिले है बीचमा अब उसलाई नमस्कार गर्न भएन र उसले बोकेर हिँडेको व्यक्तिले पनि बीचमा अरू कसैलाई भनेको सम्बन्धित ठाउँमा नपुगी बीचमै अरूलाई नमस्कार अभिवादन नगर्नु भनेको छ। किन त दुवैजनाले है लिएर जानेले पनि देख्नेले पनि, अब दुवैजनाले त्यसो गरेमा उनीहरूले बोकेको सामग्री निर्माल्य हुन्छ भनेको छ शास्त्रमा। अब निर्माल्य भनेको के भन्ने सवाल तपाईमा जाग्यो होला फेरि। निर्माल्य भनेको देवतालाई चढिसकेको चिज बराबर, एकचोटि चढाइसकेको चिज बराबर है, चढाइसकेको सराबर मानिन्छ भनेको छ। भनेको चढाउन लायक रहँदैन त्यस्तो चिज भनेर बुझ्नु पर्यो। देवतालाई चढाइसकेको मानियो, त्यस्तो चिज चढाउन भएन। अब अर्को कुरा, देब्रे यानि कि बायाँ हातले बोकेको, अधो वस्त्र भनेको कट्टु कछाड आदिमा बोकेर ल्याएको, हालेर ल्याएको, कट्टुको पकेटमा हालेर ल्याएको अथवा पानीभित्र डुबाएर ल्याएको, पानीभित्र डुबाएर धोएको फूल निर्माल्य हुन्छ, चढाउन मिल्दैन। के के हुन्छ है? बायाँ हातले बोकेर ल्याएको, अधो वस्त्र भित्री वस्त्रमा हालेर ल्याएको, भित्री वस्त्रका पकेट खल्तीमा राखेर ल्याएको है, पानीमा चुर्लुममा डुबाएर धोएको, यस्ता फूलहरू पनि निर्माल्य हुन्छ, यानि कि चढाउन मिल्दैन। पानी पनि माथिबाट यसरी छम्किने हो, छिट्ने हो, पानीमा है डुबाउन मिल्दैन, यो कुरा जानिराख्नुहोस्। अर्को कुरा, बासी फूल र बासी जल देवतालाई चढाउन वर्जित छ। तर तुलसी पत्र र तीर्थबाट ल्याइएको जल भनेको गंगा जल कहिल्यै पनि बासी हुँदैन, वर्जित हुँदैन। कमलको फूल, तुलसी र बेलपत्र बासी हुँदैन भनेको छ शास्त्रमा। बेलपत्रलाई 30 दिनसम्म मानिँदैन, बासी मानिँदैन। अब त्यसै गरी जाई फूल 1 दिनसम्म बासी हुँदैन, तुलसी 6 दिनसम्म बासी हुँदैन, शमी 7 दिनसम्म, कुरिलो 11 दिनसम्म, भृङ्गिराज 9 दिनसम्म, दुबो 8 दिनसम्म बासी हुँदैन भन्छ शास्त्रले। तर बासी हुँदैन भन्दैमा ती दिनसम्म जस्तो अवस्थामा पनि चढाउन मिल्छ भन्ने कुरा होइन। त्यसको पवित्रता, त्यसको शुद्धतामा चाहिँ ध्यान चाहिँ दिनु पर्यो। अर्को महत्त्वपूर्ण कुरा, मन्दार यानि कि आँख 1 दिन, नागकेशर 2 दिन है, कुश 30 दिन, अगस्ती 3 दिन, तिलको फूल 1 दिन, पलास 6 दिन, श्वेत कमल 11 दिन, बेली 4 दिन, त्यसैगरी चाप 9 दिन, करवीर 8 दिन, कुम्भी 1 दिन, दमना 1 दिन, मैदल यानि कि मरुवा 2 दिन सम्म बासी हुँदैन भनेको छ। यो पूजाका लागि प्रयोग हुने फूलहरू, पूजा सामग्रीका कुराहरू नै, यी पूजा सामग्रीहरू उक्त दिनपछि बासी मानिन्छ भनेर धर्मशास्त्रले बताएको छ, धर्मसिन्धु सारले बताएको छ। पूजाको सामग्री र फूलका विषयमा शास्त्रीय विधि विधान के छ भन्ने विषयमा आजलाई कुरा यति।